पोखरा महानगरपालिका 32 मालेपाटन र ढाडेबेसीमा पुर्खाका पालादेखि नै उखु खेती हुन्थ्यो। कहिलेदेखि उखु खेती हुन्थ्यो भन्ने चाहिँ ठ्याक्कै भन्न सकिँदैन। मालेपाटन र ढाडेबेसीको करिब 200 रोपनीमा उखु खेती गरिएको छ। त्यही उखु पेलेर वर्षेनी खुदो पकाएर बेच्छन्। पुसे 15 र माघे सङ्क्रान्तिमा खुदो खाने चलन छ। अनदी चामलको लट्टे पहिला पहिला खुदो हालेर गुलियो पारिन्थ्यो। माघे सङ्क्रान्तिमा खुदो हालेर चिउरा खाइन्छ। त्यसैले यो मौसम उखु र खुदोको मौसम हो।
मालेपाटन र ढोडबेसीमा लगभग 70-75 जना कृषकहरूले यो नगदे बाली उखु खेती गर्ने गरेका छन् र अन्य खेतीभन्दा मेहनत भए पनि यसमा चाहिँ बढी आम्दानी देखिने र खेती लगाउँदा जोखिम कम हुने र उत्पादन चाहिँ तुरुन्त बिक्री हुने, बिक्री गर्न सकिने भएको हुनाले कृषकहरू नगदे बालीका रूपमा यसलाई प्रयोग गर्ने गरेका छन्।
उत्पादित खुदो बिक्रीको कुनै समस्या छैन, तर पनि पछिल्लो समयमा अन्यत्रको खुदो खुदीको भन्दै बजारमा बिक्री गर्न थालेका छन्। त्यसको लागि पोखरा महानगरपालिकाले खुदीको खुदोको ब्रान्ड बनाउन लागेको छ। स्थानीय र विश्वासिलो मालेपाटन र ढाडेबेसीको स्वादिलो खुदो भन्ने नाराका साथ पोखरा महानगरपालिकाले प्रवर्धनमा लागेको छ। पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाद्वारा आयोजित मेलामा विभिन्न प्रतियोगितासहित उत्कृष्ट उखु कृषकलाई प्रोत्साहनसहित सम्मान समेत प्रदान गरिएको छ। महानगरपालिकाले पोखरा 32लाई उखुको पकेट क्षेत्र घोषणा गरी त्यस क्षेत्रमा उखु खेती प्रवर्धनका लागि आवश्यक सहयोग गर्ने महानगरको प्रतिबद्धता छ।
स्वरोजगार मात्रै होइन, अरूलाई रोजगारी दिने कुराहरू पनि यो खेतीबाट हुनसक्छ भन्ने कुरा पुष्टि भएको छ। केही समस्याहरू हरेक समस्याको पछाडि समाधान हुन्छ। हाम्रो अघिल्लो पुस्ताको दाईहरू बुवाहरूलाई थाहा छ, हिजो यही उखु पेल्ने बेलामा कोलमा पेलेको, मान्छेले धकेलेर चाहिँ मेसिन लिएको होइन, कोलमा पेलेको कतिपय बेलामा चाहिँ कति दुःख गरेर महिनौसम्म लगाएर उखु पेलेको पनि याद छ। अहिले बिस्तारै उखु चाहिँ हामी मेसिनबाट पेल्न सक्ने अवस्थामा आएका छौँ भने यसलाई थप मेकनाइज गर्दै सकेसम्म बढी यान्त्रिकरण गर्दै हाम्रो कामलाई सरलीकृत गर्न सकिन्छ। त्यसमा महानगरपालिकाले आवश्यक यहाँहरूलाई प्राविधिक रूपमा साथ सहयोग दिनेछ।
महानगरले उखु कृषकहरूलाई अनुदान प्रदानसहित उत्पादित खुदोको लेबलिङ र बजारीकरणका लागि ब्रान्डिङ समेत गरेको छ। बिउ रोपेको एक वर्षमा उखुको लाक्रा काट्न ठिक्क हुन्छ। लाक्रा मेसिनमा पेलेर रस निकालिन्छ र रस पकाइन्छ। 5 घण्टा उमालेको उमालै गरेपछि खुदो तयार हुन्छ। पहिले दाईँमा जस्तै गोरुले कोल घुमाइन्थ्यो, तर अहिले भने बिजुलीबाट चल्ने कोल सञ्चालनमा आएको छ। मेसिनले पेलेर निकालेको रस भने दाउराको आगोमा पकाउने गरिन्छ। बिक्रीमा समस्या नभए पनि केही वर्षदेखि उत्पादनमा भने समस्या देखिएको छ। यहाँ स्थानीय काठे उखु, कालो उखु, चिनिया उखु लगायतका उत्पादन हुने गरिए पनि अहिले भने बाँसकडा जातको उखुको खेती हुँदै आएको छ। यहाँका कृषकले वार्षिक रूपमा उखुबाट करिब 50 लाख आम्दानी गर्दै आएका छन्। रोपेपछि वर्षमा 3 पटक गोड्नुपर्ने उखु खेती अन्य खेतीभन्दा बढी उत्पादन हुने गरेको कृषकहरू बताउँछन्। सागरराज तिमल्सिना, पोखरा।